तपाईँको छोरी त हो नि होइन?
छोरी भन्दा पनि अब
होइन, छोरी तपाईँको हो कि होइन पहिलो कुरो?
खोइ भन्नुपर्दा अब हो पनि होइन पनि जस्तो
कस्तो हो पनि होइन पनि भन्नाले तपाईँले जन्माएको छोरी होइन र?
यो कुरो अलिकति अप्ठ्यारो छ।
बुढीको नाम चाहिँ के भनेर?
तपाईँको श्रीमती जुन रश्मिको आमा छ नि, उहाँको नाम चाहिँ के हो, खास नाम चाहिँ?
उसको नाम खोइ कुन नाम हो कुन नाम, चार पाँचवटा नाम बटालेर हिँड्छ।
तपाईँले ल्याउँदा चाहिँ के नाम ल्याउनु भयो?
तपाईँले ल्याउँदा चाहिँ के नामको थियो?
कहाँबाट ल्याउनु भयो?
खोइ नाम पनि भुलेँ मैले, कहिले के बोल्थ्यो कहिले के बोल्थ्यो।
कहाँबाट तपाईँको ससुराल कहाँ बस्नुभयो?
त
तपाईँको पुरानो गाउँ चाहिँ शङ्खसभा,
मेरो पुरानो गाउँ भनेको इलाम जिल्ला हो,
इलाम। हजुर,
इलामको
अनि म अहिले सङ्खुवासभातिर हो।
शङ्खसभामा चाहिँ घरै बनाएर बस्नु भएको कि काम गर्न जानुभएको?
म कामको सिलसिलामा बसाइ मेरो सङ्खुवासभातिरै बढी हुन्छ।
मेन घर
अनि घर चाहिँ
अनि घर भनेको त चौरादा हो।
गौरदा। अनि त्यहाँ तपाईँको श्रीमती, यहाँ हाम्रो रोशनी बहिनीको अरू दाजु दिदीहरू त हुनुहुन्छ होला नि त?
अब एउटा सबै विदेश छ, छोरीहरू पनि छोरा पनि विदेश, अनि एकजना अहिले बसिरहेको।
होइन, विदेश। एकजना को हो, उसको नाम चाहिँ के हो?
उसको नाम भनेको अब
चाहिँ आउनुहुँदैछ क्या।
हेरेको छैन, जलसा हो।
जलसा। नानीले पनि भनेको थियो जलसा नै भनेर। त्यो जलसा चाहिँ कुन आमाको हो? उहाँ रश्मिकै आमा, एउटै आमा हो कि तपाईँको अर्को श्रीमतीको?
होइन, अर्कै हो।
अर्कै हो। त्यस रश्मिको आमालाई तपाईँले कान्छी श्रीमती लिएर आउनु भएको होइन त?
अर्को जेठीपट्टिको चारजना छोरी छोरी,
हजुर
अनि उसको अब चारजना छोरी छोरी भयो। अनि अर्कोपट्टिको मेरो छोरा छ एउटा, त्यो पनि विदेश छ अहिले।
हजुर।
अनि एकजना छोरी र छोरा।
रश्मिको आमा चाहिँ तपाईँको कुन श्रीमती, कान्छी हो कि माइली साइली कुन हो?
त्यो अब कान्छी नै हो त्यति बेला। अब हेलो,
हजुर। हेलो हेलो, हजुर नमस्ते।
नमस्कार,
हजुर गोपालजी हो?
किन गर्नुभएको थियो?
हजुरको छोरी हो रश्मि राई, उहाँको पुरानो नाम चाहिँ रिना, के भन्नुभयो नानी?
रिना राई।
रिना राई हो।
त्यहाँ छ
हजुर हजुर। हजुर चाहिँ कहाँ हो बसाइ अहिले?
मेरो पहाड छ, पहाड
पहाड कुन ठाउँ होला नि सर हजुरको?
पहाड सङ्खुवासभा।
ए हजुरको ठ्याक्कै ठेगानै त्यहीँ हो कि?
मेरो अहिलेलाई ठेगानै भन्नुपर्छ, त्यो दिनु त दिनु।
हुन्छ, म दिन्छु कि। जस्तो अब उहाँ नानीले अब पढाइ रोकिएछ नानीको होइन, म तपाईँसँगै कुरा गर्न चाहेँ थोरै। तपाईँहरूको त्यो पारिवारिक विषयको लाई म छुन चाहदिनँ। अब बच्चा हो, बच्चाको त अब केही गल्ती पनि हुँदैन होइन। अनि अब जति गल्ती देख्यौँ हामीले, अब हजुरको अब श्रीमती नै भनौँ न पहिलाको, उहाँले गर्दाखेरि अब नानीलाई मामाला जाने भनेर झुक्याएर काठमाडौँ लगेछ, लगेपछि उतै बिजोग पनि भएछन् है। बिचरा नानी अब जस राम्रै मान्छेको संरक्षणमा परेछ, अब राम्रैसँगले पढ्दै आएकी रहेछन्। अनि अब अहिले आएर स्कुलले चाहिँ जन्म दर्ता मागेछ, पढ्नबाट बच्न के अरे चाहिँ पढ्नबाट चाहिँ अब इक्जाम दिन चाहिँ नपाउने भयो। अनि त्यसपछि त्यो इक्जाम के अरे त्यहाँको स्कुलको टिचर हुनुहुँदो रहेछ होइन, के
सूर्यलक्ष्मी म्याम।
सूर्य लक्ष्मी म्याम हुनुहुँदो रहेछ। उहाँले मलाई कन्ट्याक्ट गर्नुभएको थियो, लौ न सर यो छोरीको भविष्य डामाडोल हुने भयो, कसरी हुन्छ उहाँको जन्म दर्ता बनाइदिने कोसिस गरिदिनु, उहाँको बुवासँग बुवा भएसम्म पुर्याइदिनु होला भन्नुभएको थियो। अनि नानीलाई हामीले अहिले यहाँ इटरीसम्म लिएर आइपुगेका छौँ है। हेलो, सुन्दै हुनुहुन्छ?
अब यो कुरोमा नि
हजुर
यो कुरोमा अब यता केही त्यस्तो अब ठाउँ ठेगाना नभइकन अब लिएर हिँडिदियो।
अँ, तपाईँको श्रीमतीले।
अब यता भनौँ प्रमाण केही छैन, धेरै ऊ हुन्छ, अब धेरै
आफ्नो साथीको छोराले लगेको छ।
झमेला छ यहाँ, किनभने प्रमाण केही नगरिकन अब वडातिर केही प्रमाण छैन। अनि त्यस्तो भएको नातोले गर्दाखेरि जन्म दर्ता केही हरू छैन। त्यसो भएको हुनाले अब
छोरी चाहिँ तपाईँकै हो नि होइन?
उसको आमाले अब सानो थियो, अब त्यस्तै अब पछि के होला भनेर खोजी तलासी गरेँ मैले।
अँ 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 हो हो हो।
अनि अहिले मेरो परिवारबाट के पनि भन्नु थालेको छ भने अहिले बिहे गर्यो भनेर अब हल्ला भयो।
अँ
अब बिहे गरेर गइसकेपछि अहिले जन्म दर्ता कसरी भन्ने खालको कुरो हुँदैछ। अनि अब मेरो घरको कुबेतिर छ अहिले।
अँ
अनि यता त्यता मिलाउने ओर्ने भनेको ऊ अब असोज कार्तिक बिना ऊ आउँदैन।
हजुर।
त्यसो भएको हुनाले अहिले यता केही प्रक्रिया हुनेवाला देखिँदैन। अहिले अब त्यो प्रमाण केही नगरिकन अब लगेर हिँडिदियो। अनि माउलो जान्छु भनेर अर्कैसँग हिँडिदियो। त्यसो भएको
अर्कैसँग हिँडेर पनि नि सुन्नु न, अब कहानी कस्तो भएछ भने अर्कैसँग हिँड्नु त हिँड्यो, त्यसलाई पनि छोड्यो र अर्कोसँग फेरि हिँडेछ। अब ल हिँड्नु त हिँड्यो, कमसेकम छोरीलाई त नछोडे भए हुन्थ्यो नि त।
होइन,
छोरीलाई न उसको जन्म दिने बाउ हो न को हो, त्यो त्यस्तो मान्छेसँग नि छोडेर जाने हो त।
तिनजना चारजनासँग गइसक्यो, लगिँदैछ।
अँ, गइसक्यो त्यो त छोरीले पनि भनिसक्यो।
अनि अब अहिले लक्तै बन्ने ऊ नै देखिँदैन। अब एउटा कानुनी सिरेस्तामा हेर्दाखेरि लक्तै बन्ने देखिँदैन। अब यता बिचली छ, यता पनि अब यता बिचली भएको हुनाले अब प्रमाण केही नभएको हुनाले ढुङ्गो भुङ्गो केही छैन। अब त्यति
यहाँ सुन्नु न, तपाईँको छोरी हो, तपाईँको छोरी त हो नि होइन?
छोरी भन्दा पनि अब
होइन, छोरी तपाईँको हो कि होइन पहिलो कुरो?
खोइ भन्नुपर्दा अब हो पनि होइन पनि जस्तो
कस्तो हो पनि होइन पनि भन्नाले तपाईँले जन्माएको छोरी होइन र?
कुरो अलिकति अप्ठ्यारो छ।
बुढीको नाम चाहिँ के भनेर
तपाईँको श्रीमती।
अनि मेरो अर्को श्रीमती आउँदाखेरि काठमाडौँमा धेरै खोजी पनि गरे, काठमाडौँतिर पनि उसले विदेशबाट आउँदा,
हजुर हजुर।
र पनि अब पछि पछि त्यस्तो धम्कीहरू हुन थाले। अब बिहे गरेको मान्छेलाई किन हामीसँग अब केही प्रमाण पनि छैन।
होइन, यहाँ सुन्नु न, सुन्नुहोस् न दाजु, सुन्नुहोस् न ल, मेरो कुरा सुन्नुहोस् है, एकै मिनट ल। तपाईँको श्रीमतीसँग लफडा पऱ्यो अरे, उनीहरूले धम्की दियो अरे, त्यो कुरा छोडिदिनु हजुरले। पहिलो कुरो यो नानी, यो बच्चा बाउ खोज्दै आइरहेको छन् है, तपाईँको खुन हो, तपाईँको सन्तान हो। ऊ जहाँसुकै उसको आमाले जहाँसुकै राखे तापनि, जहाँसुकै लगे तापनि अन्तिममा आउने त बाउसँगै हो। यो यथार्थ साँचो कुरा हो, हो किन भन्नुहोस् त? अब अहिले यहाँ बाउको आवाज सुन्ने बित्तिकै नानी एकदमै भावुक भइन् होइन, एकदमै अब बाउको आवाज सुन्ने बित्तिकै हुन्छ नि उहाँलाई यतिका वर्षसम्म बाउलाई नदेखेको, बाउको आवाज नसुनेको नानी, तपाईँले दिनुभएको लुगा रहेछ त्यो नानीले यति मजाले सम्हालेर राख्नुभएको छ। सानो हुँदाखेरि त्यो बच्चामा उसको दिमागमा चाहिँ के पस्यो होला, त्यो लुगामा सधैँ मेरो बाउ देख्छु भनेर सम्हालेर राखेको रहेछ।
सोध्नु न, हो कि होइन, उहाँले देखेको हो कि होइन सोध्नु न।
त्यो लुगा तपाईँले दिनुभएको रहेछ नि होइन?
कता कता होला।
हजुर हजुर।
लो त्यसो भने अरू कुरो केही होइन, अब पढाइ अब के गरेर पढ्ने अब
होइन, यस्तो हो, सुन्नु न दाजु, पढ्नको लागि उहाँलाई टेन्सन भएन।
कसले बेच्यो कसले?
जसको घरमा बस्नु भएको छ नि उहाँले पढाइदिनु भएको छ बिचरा।
होइन होइन, कुरो भनेको यस्तो, किनभने अहिले लग्दै जन्म दर्ता नबनेको बन्दैन।
हजुर। अँ,
अब धेरै प्रक्रिया मिलाउनु पर्छ।
होइन, प्रक्रिया कहाँसम्म मिलाउनु पर्यो त, कुन के चाहिँ गर्नु पर्यो त? आखिर छोरी तपाईँको हो, अनि प्रक्रिया कहाँसम्म मिलाउनु पर्ने, के गर्नुपर्ने, त्यसको लागि त तपाईँ सहजीकरणको लागि आइदिनु पर्यो नि त दाजु। बरु तपाईँ आउन सक्नुहुन्न भने हामी तपाईँलाई लिन आउँला त्यहाँ, के अरे खाँदबारी कति नै टाढो हो र सङ्खुवासभा, हो कि भन्नुहोस् त?
होइन, अब उसको दिदीकोमा गएर बस्दै गरोस्।
अँ
उसको दिदीहरूले पनि अब त्यसलाई निकै प्यारै गरेको हो पहिला पनि।
हो, उसले भन्थ्यो, नानीले भन्थ्यो मलाई दिदीले असाध्यै माया गर्छु भन्नुहुन्थ्यो, धेरै माया गर्थ्यो अरे, दिदीहरूको नामहरू सबै याद रहेछ।
अनि
त्यस्तो सानो बच्चालाई कसरी याद भयो होला कि म अचम्म लागिरहेको थिएँ।
कहाँ अब कहाँसम्म अब दमकदेखि उता पाडाजुङ्गी, पाडाजुङ्गीबाट तल बेलडाँगी, बेलडाँगीबाट तेर्सो पसेर चाहिँ उता दुधडारीबाट उँधो सुशीलको घर सोध्दै जाँदा हुन्छ।
अँ अँ दुध डेरी
पूर्वदेखि पश्चिम, बेलडाँगीदेखि पूर्वदेखि पश्चिम।
दुधडारीबाट उता सुशीलको घर सोधेर जाँदा हुन्छ।
त त्यो तल बेलडाङ्गी आउँछ नि, बेलडाङ्गी पाडाजुङ्गीदेखि तल बेलडाङ्गी चोक,
बेलडाँगीदेखि तेर्सो पिच
तेर्सो पूर्व कि पश्चिम?
पूर्व पूर्व
पूर्व, ओके। अनि दुध डेरी आउँछ,
दुधडेरीबाट उँधो दक्षिणतिर घुर्नु पर्यो फेरि।
दुध डेरीबाट दक्षिण जानु पऱ्यो, सुशीलको घर भन्दा थाहा हुन्छ नि त,
सुशीलको घरमा अहिले बुहारी मात्रै छ, सुशील विदेश छ, त्यहाँबाट तलतिर जलसा बसेको छ।
जलसा है। ओके, सुन्नुहोस् न, अब तपाईँ दाजु भन्दा पनि तपाईँ त बुवासम्मको मान्छे हुनुहुँदो रहेछ होइन, छोराहरू नै विदेश गइसक्यो भनेपछि अब हजुर मेन कुरा चाहिँ छोरीले हजुरलाई एकदम भेट्न चाहेकी छिन् होइन। जन्मदर्ता भन्ने कुरा त अब उसको हक अधिकारको कुरा हो, तपाईँले बनाइदिनुपर्छ, बाउको कर्तव्य पनि हो त्यो एउटा होइन। मेन कुरा चाहिँ उहाँले बुवाको अनुहार भन्दै हुनुहुन्थ्यो, कस्तो होला अलिअलि पहिलाको त्यो धमिलो याद छ भन्छन् होइन। जस बाउलाई चाहिँ एकचोटि भेटेर अनि हग गरेर अँगालो मारेर चाहिँ धेरै बेर रुनु मन छ भनेर चाहिँ काठमाडौँमा भन्नुभएको थियो। हामी पनि एकदमै भावुक भयौँ क्या त्यो कुराले। अनि बरु नानीले चाहिँ तपाईँलाई भेट्न चाहेको कारणले गर्दा बरु सङ्खुवासभा खाँदबारीमा हुनुहुन्छ भने बरु हामी त्यहाँ आइदिउँला, नानीसँग चाहिँ एकचोटि भेट्नु होला भन्न चाहन्छु क्या म तपाईँसँग।
घरमा गएर बस्दै गरोस्, म झरौँला।
कहिलेसम्म झर्नुहुन्छ तपाईँ?
म अब 10-12 दिन पछाडि अलिकति मेरो काम हल्का हुन्छ।
10-12 दिन, 10-12 दिनमा त अनि बरु हामी उतै आउँछौँ, बरु यता फेरि त्यहाँदेखि फेरि फर्काएर यता घरमा तपाईँको घरमा छोडिदिन्छौँ।
अनि त्यस्तो सक्यो बरु हामी उतै आउँछौँ।
जस उहाँ नानी हाम्रो त गाडी छँदैछ दाइ होइन, गाडीमा हामी आउँछौँ तपाईँसँग भेटेर अनि हामी फेरि यता तपाईँकै घरमा यता सुशीला उहाँको दाजु भाउजूकोमा बस्दै गर्दा पनि त भयो नि, हुन्न र?
त कोही कता कता मिडिया लाएको देख्छ अरे, म त देखेको छैन।
होइन न, यता सुन्नु दाजु, मिडिया लगाएको होइन, खास भन्नुपर्दा खोजेको चाहिँ हो नानीले, तर नानीले पनि होइन, त्यो स्कुलको मिसले चाहिँ अब नानी चाहिँ अस्ति दसैँभन्दा अगाडिदेखि स्कुल नजाने नपढ्ने कुरामा पुगेछिन्।
अनि
अब नानीको पढाइ राम्रो, अनि किन चाहिँ यो नानी नपढ्ने, अब उहाँको स्कुलको मिसहरूलाई पनि थाहा थिएन अरे क्या यो कुराहरू, नानी चाहिँ यो तरिकाले बसेको हो भन्ने कुरा। अनि त्यसपछि किन चाहिँ यो नानी नपढ्ने भयो त भनेर चाहिँ अन्तिममा सोध्दै जाँदाखेरि मेन कुरो चाहिँ जन्म दर्ता नै छैन भन्ने खालको कुरा गर्नुभएछ नानीले। अनि त्यसपछि चाहिँ मिसले चाहिँ मलाई फोन गरेर अनि कहाँ रहेछ त यो नानीको, अब उसको त जिन्दगी डल्लै बाँकी छ, उसले त पढ्नुपर्छ, भोलि गएर तपाईँको सम्पत्ति भनेकै यही छोराछोरी हो, हो कि होइन भन्नुहोस् त दाजु?
होइन, अब हो तर
अनि मैले चाहिँ के ओहो
हो तर एउटा कुरो अब त्यस्तै अलिकति गएको एक दुई वर्षमा त अलिकति ज्ञान आएको थियो होला। फोन कन्ट्याक्ट गर्दाखेरि नम्बर कतैदेखि उ गरेर पनि फोन गर्न सकिन्छ र भागेर आउनु सकिन्छ, निक्लिनु सकिन्छ।
त्यो
अलिकति अलिक ठुलो भइसकेपछि धोका आइलाग्दा मात्रै सम्झेर त अलिकति हुँदैन।
सुन्नु न दाजु, एउटा बच्चा यहाँ सुन्नु न, यहाँ सुन्नु न,
त्यसरी किन मैले धेरै धेरै कोसिस गरेँ, तर अहिले धोका आइसकेपछि मात्रै खोजी गर्ने, मिडिया लाउने, यो तरिकाले कुनै ठाउँमा कुनै संसारमा यो तरिका चल्छ, धोका आइलागेपछि मात्रै सम्झिनु पर्ने।
यहाँ सुन्नु न, एउटा बच्चा यहाँ सुन्नु दाजु, अब सुन्नु सुन्नु एकछिन एकछिन सुन्नु सुन्नु।
मलाई किनभने बच्चा भए पनि दुई चार वर्षमा त बुद्धि आएको थियो होला नि,
2-4 वर्षमा बुद्धि आएको त्यो एउटा बच्चालाई केही थाहा हुन्छ? तपाईँ आफै सम्झिनुहोस् त।
होइन?
जबकि उसको आमाले, सुन्नु न, जबकि उसको आमा, के बच्चाको गल्ती हो र यो?
अब त्यो गएको बेला सुन्नु न सुन्नु,
उसको आमाले मामाले लान्छु भनेर फकाएर लगेछ, लगेपछि ऊ बिहे गर्दै हिँड्ने, आफ्नो बच्चा कहाँ के गर्दैछ, कस्तो अवस्थामा छ नबुझ्ने, होइन? अब तपाईँले खोज्नु भयो होला, भेट्नु भएन, त्यो तपाईँको आफ्नो ठाउँमा छ। त्यो एउटा बच्चाले अलिअलि बुद्धि आयो भन्दैमा तपाईँको ठेगानै थाहा छैन उसले, फोन नम्बर त टाढाको कुरा हो नि।
अनि अहिले धोका पाएको बेला चाहिँ खोजेर जब त खाइएको हुँदैन, भोक लागेको बेलामा चाहिँ खानु खोजेर हुन्छ।
अब यहाँ सुन्नु, अब छोराछोरी हो, बुद्धि पुग्दैन।
किनभने अलिकति केही कुरोमा पहिलादेखि बुद्धि पाउनुपर्छ।
यहाँ सुन्नु दाजु, दाजु सुन्नु न, छोराछोरी हो, कराउनुपर्छ, डोर्याउनुपर्छ, होइन?
लो आउँछ र ऊ गर्छ भने पठाइदिनु, घर थाहा छँदैछ उसलाई,
कतिको बुद्धि पुग्दैन। आउँछ होइन नि, हामीले त लिएर आइसक्यौँ नि। तपाईँको छोरी हो, कहाँ जान्छ? तपाईँलाई छोडेर कहाँ जान्छ? तपाईँको छोरी हो, तपाईँकोमा नआएर कसकोमा जान्छ लु भन्नुहोस् त आफै।
पठाइदिनु, घर पठाइदिनु, घरमा बस्दै गर्दा पछि बनाइदिउँला।
पछि बनाइदिउँला भन्दा पनि अब कहिलेसम्म बनाइदिनुहुन्छ हुन्न, तपाईँको छोरी हो होइन, तपाईँको कर्तव्य हो त्यो गर्नुपर्ने कुरा। र अर्को कुरो बच्चालाई दोष दिएर चाहिँ तपाईँले बच्चालाई चाहिँ दोष नदिनु होला, किनभने तपाईँको श्रीमतीले लगेर गयो, ऊ आफै भागेर गयो हो र?
अब कुरो किनभने
त्यो बच्चा आफै भागेर गएको हो र? होइन नि, होइन? अब तपाईँले बोलाउनु त भयो अरे, अब उसलाई यता झापा यता बिर्तामोडको ठाउँहरू त्यति यादै छैन, अब कसलाई पक्रिने डर पनि त हुन्छ। बरु तपाईँ आफै काठमाडौँ गएर लिएर आएको भए एउटा कुरा आउँथ्यो, होइन?
होइन, स्कुलको ठेगाना शुद्ध माग्दा स्कुलको ठेगाना अब कुन स्कुलमा पढ्छ भनेर
डर हुँदैन, बच्चाहरू डराइहाल्छ नि हौ सानोतिनो कुरामा पनि बच्चाहरू डर। अलिकति तपाईँ अलिकति ठुलो स्वरले कराउनु त बच्चा डराउँछ नि।
ल कुरो त्यसो हो, म अलिक बिजी पनि छु, लु पठाइदिनु, घर पठाइदिनु भइगयो त।
होइन, हुन्छ। म तपाईँ खाँदबारीमा हुनुहुन्छ होइन?
म किन मलाई पठाइदिनु,
होइन, उहाँ छोरीले भेट्न चाहिरहेछ तपाईँलाई। पहिलो कुरो चाहिँ बाउलाई भेट्ने भनिरहेछिन्।
म भोलि पर्सि भेटिहाल्छु त।
होइन होइन, तपाईँ भोलि पर्सि भेट्ने यो गर्नु नगर्नु। जब बच्चामा बुद्धि थिएन त्यति बेला, अब अहिले बाउ खोजिरहेछ है, अनि उसलाई थाहा भयो क्या, जब बाउलाई माया गर्दैन थियो भने त्यो तपाईँले दिएको लुगाहरू राख्दैन थियो होला।
ल ल ल ल भरैतिर ल बुढालाई।
ल अब यहाँ सुन्नु, तपाईँको छोरीसँग कुरा गर्नु है। त्यो यहाँ राख्नु त एकछिन,